गत 23 जुलाईदेखि आरम्भ भएको Safe Drive Save Life campaign आज 31 जुलाई मंगलबारको दिन समापन गरियो अनि आज यस क्याम्पेनमा सिलिगुडीका वरिष्ठ डाक्टरहरू जस्तै पीटी भुटिया, एसभी शर्माद्वारा मेडिकल चेकअप गराइयो। यस पश्चात मनोरञ्जनको निम्ति सांगीतिक कार्यक्रम पनि राखिएको जानकारी आरटीओ राजेश सुन्दासले बताएका छन्।
यो हाम्रो सेफ ड्राइभ सेभ लाइफको चाहिँ 23 तारिकदेखि आज 31 तारिकसम्म यो चलि नै रहेको छ र आज 31 तारिक चाहिँ हाम्रो अन्तिम चाहिँ मेडिकल चेकअप क्याम्प हो। र यसमा हाम्रो वरिष्ठ डाक्टरहरू, सिलगढीको वरिष्ठ डाक्टरहरू पिडी भुटिया अनि सिपी शर्मा आउनुभएको छ। उहाँहरू एकदमै राम्रो डक्टर हुनुहुन्छ। उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर टाइम निकालेर आज ल्याउन सक्यौँ र उहाँहरूले चेकअप गर्नुहुँदैछ। र सानो हाम्रो म्युजिकल प्रोग्राम पनि थियो, त्यो पनि भयो र अहिले हेल्थ चेकअप क्याम्प सुरु भइरहेछ। त्यो अहिले बेलुकासम्म सुरु भने बेलुकासम्म नै हुनेछ। म चाहिँ राजेन्द्र सुन्दास, आरटिओ दार्जिलिङ।
कालिम्पोङमा सदैव झैं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरे झैं यसपालि पनि स्वतन्त्रता दिवस पालन गरिनको निम्ति नयाँ प्रकारले टिम पहाडेद्वारा आयोजित हुन गइरहेको छ। टिम पहाडेले एउटा नयाँपन सबै समक्ष राख्ने कुरा बताएका छन्, जसमा ग्राफिटी, फ्यासन शो साथै सांगीतिक कार्यक्रमहरू राख्नेछ भनी छपल भुटियाले बताए।
अन्त योपालिको 15 अगस्तमा है हाम्रो जति पनि छ
यस स्वतन्त्रता दिवसमा युवा वर्गहरूलाई विशेषता दिने कुरा पनि बताएका छन्।
छेउछेउका छिमेकी जग्गा।
ए हजुर, यसपालिको 15 अगस्तको प्रोग्राम चाहिँ हामी मेला ग्राउन्डमा हाम्रो अलरेडी छँदैछ, हुन्छ, मेला ग्राउन्डको हुन्छ। तपाईँको मेला ग्राउन्डको जुन चाहिँ मार्च पास्टको सकेर चाहिँ हाम्रो यहाँ माथि मेन रोडमा 1 बजीदेखि सुरु हुन्छ हाम्रो प्रोग्राम। यो चाहिँ भाइहरूले हाम्रो यहाँ हाम्रो पहाडे भन्ने एउटा ऊ छ भाइहरूको, उहाँहरूले एभ्री इयर नै गर्थ्यो मोटामोटी। पहिला पनि यो फ्ल्यास मबहरू अरू अरू प्रोग्रामहरू गरिरहनुहुन्थ्यो, तर यही प्रोग्रामलाई चाहिँ योपालि चाहिँ हामीले उहाँहरूलाई अलिक सपोर्ट गरेर एकदम भव्य रूपमा जुन प्रकारको पहिला थियो हाम्रो कालिम्पोङको 15 अगस्त भनेपछि दिल्ली पछि सेकेन्डमा आउँछ भनेर जुन प्रकारको उयो हुन्थ्यो त्यसलाई नै फर्काएर ल्याउनुको लागि चाहिँ हामीले सोचेर सल्लाह गरेर हाम्रो भाइहरूसँग सल्लाह गरेर एकदम राम्रो प्रकारले योपालि चाहिँ बजारमा एकदम रौनक आओस्, पुरानै उयो होस् भनेर चाहिँ हामीले एउटा भाइहरूसँग सल्लाह गरेर एउटा राम्रो प्रोग्राम तयार पारेको छौँ। यो प्रोग्राम चाहिँ यो सबै भाइहरूले मिलाउनु बनाउनु भएको र यहाँ उहाँ भाइहरूलाई अब प्रोग्रामको विषयमा जे जति पनि छ त्यो चाहिँ तपाईँहरूलाई भाइहरूले अलिकति मजाले बुझाउनुहुन्छ।
योपालिको इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा चाहिँ हामीले we thought एउटा युथलाई एउटा प्लेटफर्म हुन्छ र मेन रोडमा जुन चाहिँ जिटिएले हामीलाई सपोर्ट गरेर जुन चाहिँ इभेन्ट गर्न आँटेको छ, त्यसमा चाहिँ हामीले एकदमै नयाँ नौलो किसिमको प्रोग्राम्सहरू हामीले सेट गरेर ल्याएको छ, जसमा चाहिँ हाम्रो ग्राफिटी छ, हाम्रो फेसन सो, डान्स प्रोग्राम्स अनि म्युजिकल इभेन्ट पाराले हामीले लानेछौँ। एन्ड बेसिकली यो चाहिँ युथलाई एउटा प्लेटफर्म हो, लाइक जस्ट सबैजना जुनै पनि आर्ट फर्म्सहरूको युथले गर्नेछ, त्यो सबै हामी पोएट्रीदेखि लिएर ग्राफिटी आर्ट,
डान्स, म्युजिक सबै फर्मलाई चाहिँ अल टुगेदर एउटै कमन प्लेटफर्म दिएर चाहिँ दिनु खोजेका छौँ।
डान्स, म्युजिकलाई लिएर
यो तपाईँको बिहानदेखि हुन्छ कि कति बेला?
हुँदैन, बिहानदेखि होइन, हाम्रो चाहिँ यो मेजर प्रोग्राम जुन चाहिँ मेला ग्राउन्डको छ हो त्यो सकिएपछिमा हुन्छ, किनभने धेरै मान्छेहरूलाई कन्फ्युजन भइरहेको छ, त्यहाँ पनि हुँदैछ यता पनि प्रोग्राम हुँदैछ भनेर।
यो।
तर यो चाहिँ कन्फ्युजन क्रिएट गर्नु लागि होइन, यो चाहिँ हाम्रो लोकल हाम्रो जुन चाहिँ मान्छे युथहरू छ उनीहरूलाई प्लेटफर्म दिनु लागि हो। अन्त यो चाहिँ प्रोग्राम चाहिँ तपाईँको हाम्रो आफ्टर 1 सुरु हुन्छ।
बेसिकली यो इन्टरटेनमेन्ट प्रोग्राम हो।
यसलाई एन्टरटेनमेन्टको रूपमा मात्रै होइन, यसलाई चाहिँ हामीले युथहरूलाई अपलिफ्ट गर्नुको लागि हो।
संसारको प्रगतिसँगै ट्राफिकिङको समस्या पनि उति नै बढ्दो गएको छ। विश्व ट्राफिकिङ दिवसको दिन प्रणामी बालिका विद्या मन्दिर कालिम्पोङले कालिम्पोङ पुलिस एनएचपीसी को सहायतामा एक भव्य कार्यक्रमको आयोजना गरियो, जसका प्रमुख अतिथि जिल्लापाल डाक्टर विश्वनाथ थिए भने विशिष्ट अतिथिमा ढुर्बा ज्योति डीएसपी कालिम्पोङ रहेको थियो।
In my school, lots of girls got first division and second divisions, but half of them could not study further. They could not join graduation course because of their problem, because of the financial problem.
And I felt so bad. Last week only I met one girl in the shop. She's working in the shop. She is a good student. She got first division, but she's not joining college. I asked her the reason. She told me her mom is not supporting her, so she's joined the shop. But in that shop, I asked her how much she gets, and she is getting 3,000 only. With 3,000. Right now, she is interested to get into some job. So she is happy with 3,000, but for how long? And time will come, she will look for other job. She might go outside Kalimpong, she might get spoiled. So if board members innovate some projects, job facilities to these adolescents or passed out students, that will help society. And thank you all the audience for sharing this wonderful moment.
वार्षिक रूपले गरिने साई समिति युवा विभाग भिरगाउँ मजुवा बस्तीको उक्त कार्यक्रममा युवा वर्ग अनि बाल विकासका नानीहरूले भजन, नृत्य, गीत, कविता र निबन्धहरू प्रस्तुत गरेका थिए भने गत वर्ष पहाड बन्दको कारण स्थगित रहेको थियो। सिङबुङ डेरा मण्डलीको तत्वाधानमा सम्पन्न उक्त कार्यक्रम प्रमुख अतिथि प्रणेश थामीको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरियो भने स्वागत सम्बोधन सञ्जय सवेदनले राखेको कार्यक्रमलाई सन्देश राई अनि रोशनी राईले सञ्चालन गरेको थियो भने भावी प्रभारी विमल राईले कर कलमबाट आरती अर्पण गरी कार्यक्रम अन्त गरियो। दार्जीलिङमा दल बदलिने क्रम जारी छन्। सोही कार्यक्रममा आज दार्जीलिङ मारवाडी साहित्य समितिमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र तृणमूल कंग्रेसका कार्यकर्ताहरू गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। उक्त समर्थन कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष सतीश पोखरेल अनि जीटीएका भाइस चेयरम्यान अनित थापा उपस्थित थिए।
हाम्रो लप्चू पेशक समष्टिबाट समर्थन भइरहेको छ, तर यो ट्रेन्ड पहाडभरि नै छाइरहेको छ अहिले। अहिले अब जुन हाम्रो लिडरहरूले हाम्रो काम गर्ने तरिका, जो हामीलाई हाम्रो काम गर्ने तरिका हामी जुन एकदम क्लियरली भनिरहेको छु कि हामी नडाँटिकन काम गर्छौँ, हामी वेस्ट बेङ्गाल सरकारसँगै मिलेर काम गर्छौँ। किनभने जुन कुरो हामीले मिलेर काम गर्छौँ, जुन जिटिए हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टभित्र परेको छ, हामीले थापेको हो, त्यसलाई हामी सरकारसँगै मिलेर काम गर्छौँ। नडाँटिकन जुन प्रकारले हामी पब्लिकको अगाडि राख्दैछौँ। अब हाम्रो पहाडको पब्लिक पनि 86देखिको यो ढाँट्ने प्रथादेखि वाक्कै भइसकेको छ। यसले पनि आउँछ ढाँट्छ, उसले पनि आउँछ ढाँट्छ। र हामीले एकदम क्लियर, अब जति दिन हामीलाई पब्लिकले मान्छ, हामी एकदम जे पनि छ यथार्थ राखेर काम गर्छौँ, नढाँटिकन काम गर्छौँ। अब मैले भन्दैछु हाम्रो गोर्खाहरूको सपना गोर्खाल्यान्ड छँदैछ नि। अब बिजेपीले हामीलाई हेर्नुहोस् 10 वर्ष हाङ्नामै सुतायो। मोदी अब इलेक्सनको टाइममा मोदी आयो, गोर्खाल्यान्डको सब मेरो सपना भन्यो। अहिले यस्तै प्रकारले हामी जुन 10 वर्ष हामी बिजेपीले हामीलाई मुर्गा बनायो, अहिले यही चिज तपाईँहरूलाई बोडोल्यान्डमा हुँदैछ। अब इलेक्सनको यिनीहरूको एउटा स्टन्ट मात्रै हो कि बोडोल्यान्डलाई डायलगमा राख्यो। त्यस्तो डायलग त हामी कति बस्यो बस्यो हेर्नुहोस्। अनि त्यो यिनीहरूले इलेक्सन आउने बेलामा बिजेपीले स्टन्ट गर्छ क्या। अब त्यो स्टन्ट हाम्रो पहाडवासीले बुझिसकेको छ अब 10 वर्षमा। अब हेर्नुहोस्, ठिकै छ, यो गोर्खाल्यान्ड इस्यु उनीहरूलाई यसलाई सर्ट आउट गर्नु साह्रो पऱ्यो अरे। तर हाम्रो जुन ट्राइबल इस्यु थियो नि, त्यो त अब वेस्ट बेङ्गाल गभर्मेन्टले पनि पर्स्यु गरेर पठाइसकेको र सेन्ट्रलको हातमा भएको सब्जेक्ट हो। र 10 वर्ष हाम्रो गोर्खा जातिले जुन उहाँहरूलाई बिजेपीमाथि भरोसा गर्यो, त्यति त हामीलाई गर्दैन भनेपछि बिजेपी हामीसँग कति, हामी कति विश्वास गर्न सक्छौँ यो पार्टीमाथि भन्नुहोस् त। हाम्रो 10 वर्ष गोर्खा जातिको यिनीहरूले एकदम वेस्ट भएर गयो। अनि जति पनि यो मात्रै हेर्नुहोस्, अब तपाईँहरूले डेली डेली देख्नुहुन्छ, अझै हाम्रो दार्जिलिङमा मेजर मेजर लिडरहरूसँग पनि उनीहरू हामीसँग करस्पोन्डमा छ। खरसाङमा त निकै नै डाइल्युट भइसक्यो। मेजर मेजर लिडरहरूसँग उनीहरू हामीसँग करस्पोन्ड भइरहेको छ जिएनएलएफको। र छिटै यो 1-1.5 हप्तामा अझै ठुलो क्र्याक हुनेवाला छ दार्जिलिङमा। हेर्नुहोस्, अहिले म तपाईँहरूलाई सबै कुरो भन्नु सक्दैनौँ। र यसरी नै अब हिजोको गोर्खा जनमुक्ति मोर्चा भन्दा, किन हिजो हामी नै थियौँ त्यहाँभित्र, आजको गोर्खा जनमुक्ति पहाडमा धेरै स्ट्रङ भएर गइसकेको छ।
हामीले फिल गर्दछ, काम गर्दा फिल गर्दछ, जे पनि छ हाम्रोमा सत्य राखेर काम गर्नुपर्छ, यथार्थमा काम गर्नुपर्छ। मान्छेलाई झुक्काएर होइन, ढाँटेर होइन, राजा जस्तो भएर होइन, हिरो जस्तो भएर होइन, जनताको माझमा बसेर काम गर्नु सक्ने हाम्रोमा र क्यापेसिटी हाम्रोमा डेभलप गर्नुपर्छ। हेर्नुहोस्, अनि हाम्रोमा मान्छेहरू यस्तो भइसकेको छ कि हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मान्छेहरू यो पोलिटिक्ससँग, लिडरहरूसँग दिक्कै भइसकेको छ। हेर्नुहोस्, भन्नु भने वाक्कै भइसकेको छ। अहिले हामीलाई पनि हेर्नुहोस्, हेर्दैछ पब्लिकले, अब हामीमा पब्लिकको भिड छ। मैले अस्ति बिजनबारीमा पनि भनिसक्यौँ। अब हाम्रो नेतृत्व लिडरहरूले जुन शरीर चाहिँ हामीसँग आउँदैछ नि, उनीहरूको मन र दिमागमा हाम्रो राम्रो कर्म गरेर हामी पस्नु छ हामीलाई। हेर्नुहोस्, अझै पनि हामीले हाम्रो जनताको माझमा उनीहरूको मनभित्र दिमागभित्र हामी त्यस्तो जग्गा बनाउन सकेको छैनौँ। हेर्नुहोस्, अब हामीले अब 8-9 महिना भइसक्यो हामीले हाम्रो सोचमाथि हामीले काम गरेको, र पब्लिकले हामीलाई एउटा मतलब मोटामोटी एउटा समर्थन दिइसकेको छ। तर उनीहरूको मनभित्र, उनीहरूको दिमागभित्र हामी बस्नुलाई हामीले राम्रो काम गर्नुपर्छ। हामीले भन्ने कुरा पुऱ्याउनु सक्नुपर्छ, हामीले ढाँट्नु हुँदैन, हामीले छल्नु हुँदैन, उनीहरूको दुःख हामीले नसक्नु उभिनु सक्नुपर्छ। र यही चिज हाम्रो जुन प्रकारले हाम्रो सबै लिडरहरूले यो चिजलाई, यो सिस्टमलाई फलो गरेर हामी अगाडि बढ्दैछौँ। र यही फलोको चाहिँ आजको रिजल्ट हो, हिजोको रिजल्ट हो, आउने दिनको रिजल्ट हो। हेर्नुहोस्, अझै आगामी दिनमा हामी तपाईँहरूलाई देख्नुहुन्छ। आगामी दिनमा भन्दैछ कतिजना हामी इलेक्सन इलेक्ट्रो पार्टी होइन भनेर भन्दैछ भन्नेहरूले, र आगामी दिनमा इलेक्सन भयो भने हिजोको भोट अफ पर्सेन्टेज र आउने दिनको गोर्खा जनमुक्ति मोर्चाको भोट अफ पर्सेन्टेज हेर्नुहोस्, सबै क्लियर हुन्छ तपाईँहरूको माझमा। र आगामी दिनमा जति पनि हेर्नुहोस्, अहिले पनि हाम्रो कतिपय साथीभाइहरू अन्डरग्राउन्ड भएर पिचिल्ल भएर बसिरहेको छ र उहाँहरूलाई पनि म यो मञ्चबाट रिक्वेस्ट गर्छु कि आउनुहोस्, तपाईँहरूको लागि हामी पनि अझै बोलिदिन्छौँ, तपाईँहरूको लागि हामी तपाईँहरूलाई दुःख पाएकोमा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। हिजो हामी जसरी मिलेर काम गर्थ्यौँ, दुई तिनजना लिडरहरूले तपाईँहरूलाई अझै पनि झुकाइरहेको छ। त्यो चुङ्गुलबाट तपाईँहरू फुस्किनुहोस्, त्यो चुङ्गुलबाट फुस्किनु चाहन्छौँ भने हामी तपाईँहरूलाई अझै पनि त हाम्रो यो हात तपाईँहरूको हातको लागि समाउन हामी रेडी छौँ। तपाईँहरूले धेरै दुःख र सङ्घर्ष गरेन छेउछेउमा बसेर, र तपाईँहरू हाम्रो लिडरहरूको कन्ट्याक्टमा आउनुहोस्। हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, तपाईँहरूलाई पनि एउटा ब्रिदिङ स्पेस दिन्छौँ, तपाईँहरूको लागि पनि हामी के गरेको हुन्छौँ। जति पनि तपाईँहरू अझै पनि भूमिगत भएर, अन्डरग्राउन्ड भएर, लाखापाखा भएर बस्नु भएको छ, तपाईँहरूको यो प्रेस मिडियाबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि हाम्रो जति पनि हाम्रो काम गरिदिएको लिडरहरूसँग उहाँहरूसँग कन्ट्याक्ट गरेर हुन्छ कि हामीलाई चाहिँ कन्ट्याक्ट गरेर हुन्छ कि तपाईँहरू आफ्नो स्ट्रिमलाइनमा आउनुहोस्, लाइफ बिताउनुहोस् राम्रोसँगले। हामी तपाईँहरूसँग पर्सनल एनिमिटी र पर्सनल दुश्मन लिएर कहिले पनि काम गरेको छैनौँ। तपाईँहरू एउटा जातिको लागि लड्नु भएको, तर तपाईँहरूलाई डिजाइन गर्ने लिडरले चाहिँ गलत तरिकाले डिजाइन गरेर तपाईँहरूको यो हालत भएको। र तपाईँहरूलाई आज पनि यहाँ रिक्वेस्ट गर्छु, तपाईँहरू आउनुहोस्, हामीसँग मिलेर काम गरौँ, राम्रोसँग सोसाइटीको लागि काम गरौँ, आगामी दिनमा चाहिँ राम्रो सोच बनाएर जातिको लागि लडौँ। Thank you.
जी, एउटा कुरो जस्तो तपाईँले अहिले जो आसामको जो कुरा छ, हामी 40 लाख त्यहाँनिर अवैध छ भन्ने जो कुरा आउँछ र त्यसमा चाहिँ मोर्चाको स्ट्यान्ड के छ? त्यहाँ पनि त नेपाली छ।
अब हेर्नुहोस्, हाम्रो आसाममा त होइन, हामी भारतभरिको गोर्खाहरूको लागि जति पनि पर्दा उभिएको हुन्छ हाम्रो विनय तामाङज्यू। र आसामको गोर्खाको लागि पनि सायद हामी आज बसेर सल्लाह गरिकन गभर्मेन्टलाई हामी चिठी लेख्छौँ। जहाँ पनि हाम्रो गोर्खाहरूले दुःख पाएको हुन्छ, हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यू बोलिदिएको हुन्छ। जहाँ हेर्नुहोस्, हामी गोर्खा भनेपछि मतलब भारतभरि मात्रै होइन, संसारभरि सरेको गोर्खा नै हामी युनाइटेड हुन्छ। हामी गोर्खालाई पढ्दाखेरि उसलाई किन पर्यो, के पर्यो, कसरी पर्यो होइन, हामी गोर्खालाई जहाँ पनि लाग्छ हामीलाई दुखेको हुन्छ र आसामको गोर्खालाई पनि जे पनि पर्दा हामी उभिएको हुन्छौँ उहाँहरूको लागि।
सप्तरङ्गी समूहद्वारा आगामी 23 सेप्टेम्बर 2018 को दिन अरुणा लामा जयन्ती भव्य रूपमा मनाइने भएका छन्। उक्त जयन्तीमा दिग्गज संगीतकार प्रतिभाशाली दिव्य खालिङ अनि शान्ति ठटालद्वारा गीतहरू प्रस्तुत गरिने भएको छन्। उक्त जयन्ती 5 वर्ष अघिदेखि नै मनाइरहेका छन्। साथै गोपाल सुब्बा स्मृति पुरस्कार मुख्य आकर्षणको रूपमा राखिएको छन् भने पुरस्कार वितरण पनि गरिने भएका छन्।
नमस्कार, यहाँहरू समक्ष हामी पुनः आएका छौँ। हामीलाई देख्ने बित्तिकै यहाँहरूले हाम्रो उपस्थितिको अनुमान लगाइसक्नु भएको छ। सदा झैँ यसपालि पनि हामी सप्तरङ्गी समूह दार्जिलिङद्वारा अरुणा लामा जयन्ती भव्य रूपमा मनाउने निधो गरेका छौँ। प्रत्येक वर्ष जस्तै अरुणा लामासँग हामीले अरू दुईजना दिग्गज साङ्गीतिक प्रतिभाहरूलाई समेट्ने गरेका छौँ। यसपालिको अरुणा लामा जयन्तीमा हामीले दिव्य खालिङ अनि शान्ति ठटालका गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने भएका छौँ र हामीले विगत 5 वर्षदेखि यो कार्यक्रम दार्जिलिङमा गर्दै आएका छौँ। अरुणा लामा जयन्ती यसै त सेप्टेम्बर 9 तारिक हो, तर हामीले यो कार्यक्रमलाई सेप्टेम्बर 9 तारिक नगरेर सेप्टेम्बर 23 तारिकको दिन गर्ने भएका छौँ। सेप्टेम्बर 9 तारिक हामी अरुणा लामा जयन्ती एउटा औपचारिक रूपमा गर्नेछौँ। गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालयमा हामी 9 तारिकको कार्यक्रम औपचारिक रूपमा गर्नेछौँ भने साङ्गीतिक कार्यक्रम भव्य रूपमा सेप्टेम्बर 23 तारिकको दिन हामी गर्नेछौँ। यसको तयारीमा सप्तरङ्गी सृजनशील समूह जुटिसकेको छ अनि सम्बन्धित कलाकारहरूलाई हामीले सूचना गर्ने काम सुरु गरेका छौँ र केही दिनपछि हाम्रो अभ्यास पनि सुरु हुनेछ र हामी यसपालि अरुणा लामासँग दिव्य खालिङ अनि शान्ति ठटालका गीतहरू पनि यहाँहरूको निमित्त प्रस्तुत गर्नेछौँ। र यो कार्यक्रम सँगसँगै हामीले विगत वर्षदेखि सुरु गरेको गोपाल सुब्बा स्मृति पुरस्कार पनि विशेष आकर्षणको रूपमा रहनेछ। यसपालि सप्तरङ्गी समूहले गोपाल सुब्बा स्मृति पुरस्कार दार्जिलिङका एकजना अथक साङ्गीतिक स्रष्टा, जसले आफ्नो जीवनको अहिलेसम्मको उमेर नेपाली सङ्गीतको निम्ति दिनुभएको छ, पर्दा पछाडि बसेर मौन रूपमा काम गरिबस्ने सङ्गीतकर्मी श्रीमान गौतम लेप्चालाई यसपालिको दोस्रो गोपाल सुब्बा स्मृति पुरस्कारले अलङ्कृत गराइने कुरा पनि हामी यहाँबाट जानकारी गराउँछौँ। यसपालिको गोपाल सुब्बा स्मृति पुरस्कार हामी श्रीमान गौतम लेप्चालाई दिनेछौँ। गौतम लेप्चा यहाँहरूले सुनिराख्नु भएको नाम हो। नेपाली साङ्गीतिक फाँटमा दार्जिलिङको क्षेत्रबाट प्रशस्त योगदान पुर्याए तापनि पर्दा पछाडि बसिरहनु भएको र यहाँको बारेमा, यहाँको विषयमा हामी कार्यक्रमको दिन विस्तृत रूपमा जानकारी गराउनेछौँ र अहिलेलाई हामी समूहको पक्षबाट यहाँलाई बधाई पनि भन्दछौँ।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। सेफ ड्राइभ सेभ लाइफ क्याम्पेनको आज समापन कार्यक्रम। कालिम्पोङमा स्वतन्त्रता दिवसमा नयाँपन ल्याउने चेष्टा टिम पहाडेद्वारा। कालिम्पोङमा ट्राफिकिङ विरुद्ध विश्व दिवस पालन। सिङबुङ डेरा मण्डलीको तत्वावधानमा साई समितिको वार्षिक कार्यक्रम। जारी छन् दार्जिलिङमा दल बदलिने क्रम। सप्तरङ्गीद्वारा अरुणा लामा जयन्ती मनाइने भव्य रूपमा।
आज दार्जिलिङको यो मारवाडी भवनमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको महासचिवको उपस्थितिमा आज भारी मात्रामा तकलिङ पेशोक समष्टिबाट हाम्रा टिस्टाका प्रेसिडेन्ट हरिभाइ अनि महासचिव त्यहाँका जेनरल सेक्रेटरी हाम्रा महेन्द्र दाईको तर्फमा अगुवाईमा, साथै त्यस समष्टिका युवा मोर्चाका महासचिवहरूको अगुवाईमा आज टिएमसी पार्टीबाट 11 माइल नयाँ बस्तीका साथीहरू अनि गार्लाङबाट जिएनएलएफका साथीहरू आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्।
कति घर जति
कति घर? लप्चूबाट 90 घर। लप्चूबाट 90 घर। तपाईँहरूले भन्नुहोस् न।
अच्छा,
हाम्रो लप्चूबाट चाहिँ 90 घर आएको छ, 90 घर।
जुन चाहिँ अस्ति एलएफबाट रङ्गुल समष्टि, रङ्गुल धोत्रे समष्टिबाट होइन 18 घर एलएफको र 77 घर टिएमसी भन्नुहुँदै थियो होइन, जोइनिङ भयो यहाँनिर।
हजुर।
त्यसको चाहिँ हिजो रियाक्सन अब घोर विरोध होइन, यस्तो झुटो अगुवा चाहिँ नफैलाओस् भनेर चाहिँ उनीहरूले प्रेस विज्ञप्ति जारी गरेको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आज जेएनएलएफ पार्टी दिशाहीन भएर, सेन्ट्रल कमिटी भत्ताभुङ्गै भएर उनीहरू गाउँ गाउँ पस्दैछन्। दुई चारजना साथीहरू गाउँ गाउँ पस्दैछन्। शहीद दिवस बिते पनि उहाँहरू गाउँ गाउँ पसेर दियो बाल्ने काम गर्दैछन्। हेर्नुहोस्, आज उहाँहरू आउनुहुँदैछ गार्लाङ बस्तीबाट, जेएनएलएफ पार्टीबाट। उहाँहरूले भन्नुहोस् हामी होइन भनेर। अनि अर्को कुरो भनिदिन्छु जेएनएलएफको साथीहरूलाई, थैलो बलियो गरेर बाँध्नुहोस्, चोर नलगाउनुहोस्। जेएनएलएफ पार्टीको ठुल्ठुलो लिडरहरू केही दिनभित्रमा ठुलो जेएनएलएफ पार्टीलाई क्षति हुँदैछ, ठुलो ग्रुप गोर्खा जनमुक्ति मोर्चामा सामेल हुँदैछ। अघि हाम्रा महासचिवले पनि अलिकति छोटकारीमा कुरा बङ्गाएर भन्नुभएको छ र यहीँबाट यही मञ्चबाट भन्दैछु, थैलो बलियो बनाएर राख्नुहोस्, तपाईँहरूको थैली चुने भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको बा अध्यक्ष महोदय नै हामीसँग आउनुहुन्छ, नआए पनि उहाँको तलको साथीहरू थुप्रो हिसाबले नजिकको उहाँको दाहिने हातका साथीहरू हामीसँग तपाईँहरूसँग यसरी नै सायद हप्ता दिनभन्दा भित्रै हामीसँग जोइन हुनुहुँदैछ।
अध्यक्ष महोदय नै आउनुहुन्छ भन्नुको कारण चाहिँ के होला?
अब अध्यक्ष कोही रहेन भने अध्यक्ष महोदयको के रह्यो त, एक्लै त उहाँ पनि आउनै त पर्यो बाध्यता, सबै त आउँदैछ, अन्त एक्लै अध्यक्ष बसेर त के गर्नु त, सबै आउँदैछ। आज गोर्खा जनमुक्ति मोर्चामाथि हेर्नुहोस्, यो हप्ताभित्र जेएनएलएफ पार्टीको ठुलो टोली एउटा हामीसँग सामेल हुँदैछन् भने यही हप्ताको अन्ततिर, यही फर्स्ट विकतिर एउटा टिएमसी पार्टीको पनि ठुलो ग्रुप हामीसँग आउँदैछ, ठुलो कार्यक्रम गर्दैछु। र अस्तित्वै रहेन भने सिलगढीमा बस्ने साथीहरूले जति नै यहाँ आएर जेएनएलएफको झन्डा बोकेर कराए पनि त्यो केही हुँदैन। दार्जिलिङमा बस्ने अध्यक्ष चाहिँ एक्लै भयो भने के गर्नु त? उहाँ पनि आउनुभयो भने उहाँलाई पनि हामीलाई स्वागत छ। आज जसरी उहाँहरूलाई खदा लाएर स्वागत गऱ्यौँ, त्यसरी नै उहाँलाई पनि हाम्रो पार्टीमा स्वागत छ।
अच्छा, कहाँबाट आउनुभयो?
पेशोक गार्लाङ।
अच्छा, कुन चाहिँ पार्टीबाट हुनुहुन्छ?
जेएनएलएफ गोरामुमो।
अच्छा, आज कति घर चाहिँ गोरामुमोबाट चाहिँ यता मोर्चामा सामेल हुनुहुँदैछ?
आज 7 घर चाहिँ।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ?
हामीलाई खुसी लाग्यो आजको जुन चाहिँ एउटा विनय तामाङ जो अध्यक्ष हुनुहुन्छ उहाँको एउटा रुलिङ पार्टीमै हामी एउटा गएर अघि आफू बलियो हुने काम, बलियो भएर चाहिँ अनि अघि बढ्ने र आफ्नो आर्थिक अवस्थालाई पनि एउटा पहिला हेर्ने, किनभने हामी त्यस्तै गरिबी छौँ, गरिबी अवस्थालाई त्यो गर्दाखेरि हामीलाई एउटा विकास पनि चाहिएको छ। विकास सँगसँगै हामीले आर्थिक अवस्थालाई पनि हामीले हेर्दै त्यो गरेर चाहिँ हामीले उहाँ यो यस पार्टीमा चाहिँ हामी चाहिँ संलग्न भइरहेको छौँ।
के कारण थिए तपाईँहरू सामेल हुनु? समस्या के रहेको थियो तपाईँ?
समस्या त्यही हो, जुन कुरो अहिलेसम्म चाहिँ अब गोरामुमोबाट त हामी पैसा हालेर नै कुदिरहेको थियौँ, सबै कुरो गराएको थियौँ, तर अझ पनि उहाँले जुन चाहिँ गोर्खाल्यान्ड एउटा सिक्स सेड्युलको जुन चाहिँ अघि कुरा लिएर अघि बढिरहेको छ, त्यो पर्खिबस्दाखेरि त हामी फेरि बुढो हुने रहेछौँ, मेरो नानीहरू त झन् अनपढै बन्नुहुने रहेछ। अहिले पनि हामी अनइम्प्लोइडै छ, ढुङ्गा फुटाउने काम गर्छौँ, पेसोक चिया बगान बन्द छ, आफू ढुङ्गा फुटाउँछ, प्रायः ढुङ्गा फुटाउँछौँ, बेच्छौँ, त्यसरी रोजगारी गर्दै खाँदैछौँ। र यस्तो दुःख लाग्दो हुँदाखेरि सबै कुरो हुँदाखेरि चाहिँ कसैले हामीलाई नहेर्दाखेरि चाहिँ हामी फेरि यस गोजा मोमो पार्टीमा चाहिँ आएर चाहिँ सामेल हुनु आउनु परेको छ। हामी खास कारण चाहिँ त्यही हो।
तपाईँको के पोस्ट खोलीहरू केही थियो तपाईँ एलएफमा हुँदाखेरि?
म पहिला प्रेसिडेन्ट थिएँ, एउटा शाखा प्रेसिडेन्ट थिएँ। अनि शाखा प्रेसिडेन्टबाट त्यहाँदेखि फेरि त्यसलाई कुनै डिजर्भ गरेको थिएन, पछिबाट बनाएँ, म चाहिँ एउटा साधारण भएर फेरि बसेको थिएँ।
केही लोभ लालच होइन, यस्तो यो गरिदिन्छु, हाबी गरिदिन्छु, त्यो गरिदिन्छु भनेर त तपाईँहरूलाई मोर्चामा सामेल गराएको होइन?
त्यसमा त्यो गरेर त गरेको होइन।
कतिको आशावादी?
एउटा जुन चाहिँ एउटा गोर्खाल्यान्डकै एउटा मुद्दा लिएर, सिक्स सेड्युलकै मुद्दा लिएर चाहिँ त्यसरी गरेको हो, अघि बढेको नै हो। तर कसले भनेको जस्तो सिक्स सेड्युलको पनि अब त्यसलाई पर्खिँदाखेरि म्यान्डेटै चाहिने रहेछ।
अब एउटा यहाँ चाहिँ खाँचो के छ भन्दाखेरि चाहिँ पहाडमा चाहिँ दुःख नै छ। एउटा पहिला सुरु त विकासै हुनुपर्छ। विकास सँगसँगै एउटा मान्छेको आर्थिक सँगसँगै एउटा एजुकेसन डेभलप हुनसक्छ। आज मैले एउटा नोकरी गरेर, एउटा दुःख गरेर मैले पैसा कमाएर त्यो गर्न सक्यो, मेरो छोराछोरीलाई पढाउन सक्यो भने भोलिको दिनमा उसले कहीँ गएर काम गर्न सक्छ। उसकोमा एजुकेसन रहेन भने, एजुकेसन दिन सकेन भने उसले कसरी चाहिँ सरकारसँग चाहिँ फाइट गर्न सक्छ त? र भविष्यमा चाहिँ मेरो नानीहरू पनि हामी जस्तो दुःख नपाओस् भनेर नै हामी चाहिँ यो यसरी चाहिँ हामी अघि आएको।